अधिकारका कुरा बढेसँगै चितवनमा पछिल्लो समयमा सम्बन्ध विच्छेदका घटनामा पनि वृद्धि भएको छ। मुलुकी संहिताले पुरुषलाई पनि महिला सरह सम्बन्ध विच्छेदका लागि सिधै अदालत जाने बाटो खुल्ला गरेपछि पारपाचुकेका घटनामा वृद्धि भएको हो। जिल्ला अदालतमा सम्बन्ध विच्छेदका लागि उजुरी दिनेमा महिला जस्तै पुरुषहरू पनि बढिरहेका छन्। पुरुषले समेत सम्बन्ध विच्छेदको मुद्दा लिएर सिधै अदालतमा जाने ढोका खुला भएपछि सम्बन्ध विच्छेदका घटनाहरूमा वृद्धि भएको चितवन जिल्ला अदालतका सूचना अधिकारी केशव प्रसाद पौड्याल बताउनुहुन्छ।
डिपेन्डेन्ट लाइफ अथवा चाहिँ पराधीन भएर चाहिँ बस्नुपर्छ भन्ने कुराको मान्यताको चाहिँ त्यो हट्नु। अर्को कुरा चाहिँ वैदेशिक रोजगारले गर्दाखेरि पनि मान्छेको विकल्पहरू जन्मियो र यो विदेश श्रीमान विदेश हुँदाखेरि श्रीमती यहाँ हुँदाखेरि अब विभिन्न खालका गतिविधिमा सामेल हुँदाखेरि श्रीमानलाई आएर थाहा पाउँछ भनेर पनि सम्बन्ध विच्छेद बढ्ने र अर्को कुरो महिलाको आफै विदेश जान सक्ने र चाहिँ विदेशमा गएर आय आर्जन गर्न सक्ने ठाउँको विकास भएको कारणले पनि म त्यो सम्बन्ध विच्छेदको मुद्दा बढेको हो।
गएको भदौ 1 गतेदेखि हालसम्म जिल्ला अदालतमा 154 वटा सम्बन्ध विच्छेदका मुद्दाहरू दर्ता भएका छन्। दर्ता भएका मध्ये 53 वटा पुरुषवादी मुद्दा रहेका छन्। मुलुकी संहिता लागू हुनु पूर्व पुरुषहरूले पत्नीसँग सम्बन्ध विच्छेद गर्न चाहेमा पहिले स्थानीय तहमा निवेदन दिनुपर्ने व्यवस्था थियो। अहिले महिलाहरूको सशक्तिकरण हुनु, आर्थिक हैसियतमा वृद्धि हुनु तथा महिला पुरुष दुवै वैदेशिक रोजगारका लागि जानेको संख्यामा वृद्धि भएका कारण सम्बन्ध विच्छेदका घटनाहरू बढ्दै गएको छ। चितवन जिल्ला अदालत बार एसोसिएसनका अध्यक्ष कमलराज पाठक।
सम्बन्ध विच्छेद गर्न आउने जुन सोझो थियो, अब महिलाहरूको कारणले गर्दा पुरुषले पनि सम्बन्ध विच्छेद गर्नका लागि अदालतमा फिराद पत्र लिएर निवेदन लिएर आउन सक्ने अवस्था भएको र भदौ 1 गतेबाट यो नयाँ कानुन लागू भएपछि यहाँ कुल 154वटा मुद्दाहरू दर्ता भएका छन्। त्यसमध्ये 154वटा मध्ये पुरुषवादी भएर आएको मुद्दाको सङ्ख्या 53 छ भने महिलावादी भएर आएको मुद्दाहरूको।
सम्बन्ध विच्छेदका मुद्दा बढ्नुलाई कतिपय विज्ञहरूले पाश्चात्य संस्कृतिको प्रभावको रूपमा व्याख्या गरेका छन् भने महिला अधिकारवादीहरूले हिंसा विरुद्धको महिलाहरूको सशक्त प्रतिकारको रूपमा व्याख्या गरेका छन्। विभिन्न अध्ययनहरूका अनुसार महिलाहरू आर्थिक रूपमा सशक्त भएपछि पुरुषबाट हुने हिंसाबाट बच्न र कतिपय अवस्थामा वैदेशिक रोजगारको कारण पनि समाजमा सम्बन्ध विच्छेदका घटना बढेको पाइन्छ। प्रणिश थापा, चितवन।